2 घन्टा वाकिङ हुनु पर्यो। त फाइनल्ली म गार्डनमा आइसकेको छु। आज चाहिँ म उता गइनँ, यतातिर आएँ। अब चाहिँ मान्छेहरू डराउन छाडिसकेका छन्, किनभनेदेखि अब मेरो पनि एक राउन्ड पुगिसकेको छ। अब अरू एक दुई राउन्ड के कति हुन्छ लगाउँछु र पुसअप सुसअप जम्पिङ ज्याक इधर उधर गरेर कमेन्ट गर्नुहोस्। कमेन्टमा यस्तो गर्नुहोस् कि मेरो कमी कमजोरीहरूलाई औँल्याएर कमेन्ट गर्नुहोस्, जसको कारणले गर्दा मैले चाहिँ मेरो भिडियोमा केही सुधार गर्न सकौँ। नमस्कार साथीहरू, सधैँ चाहिँ आज पनि 5 बजिसक्यो, साँझको 5 बजिसकेको छ। अब लाग्दैछु दैनिक इभिनिङ वाकको लागि आज निक्लिँदैछु। आजको इभिनिङ वाक चाहिँ कतातिर हुने थाहा छैन, यतातिर जाउँ या उतातिर जाउँ, जतातिर गए पनि 2 घन्टा वाकिङ हुनु पर्यो। ल त अब स्टार्ट गरौँ लिफ्टबाट। लिफ्ट अहिले लिफ्ट बनेर आइसकेको छ। यो नयाँ लिफ्ट हो, पहिला लिफ्ट थिएन, यताबाट स्टेयरकेसबाट झर्नु पर्दै थियो भनेदेखि लिफ्ट पनि आइपुग्यो। नयाँ नयाँ लिफ्ट पनि। अब इन्ट्री गरियो लिफ्टभित्र भने यसलाई मैले जी सेलेक्ट गरेँ। जी भनेपछि ग्राउन्ड फ्लोर। ल अब डेस्टिनेसनतिरै पुगेर भिडियो बनाउने छु, हेर्दै गर्नु होला। त फाइनल्ली म गार्डनमा आइसकेको छु। त्यहाँ मेरो रुमदेखि आइपुग्नलाई मलाई 20 मिनट लाग्यो। अब भित्र जानेछु, पूर्ण रूपमा वर्कआउटहरू गरेर म फर्किनेछु रुमतिर। आज चाहिँ म उता गइनँ, यतातिर आएँ। हिजो गएँ नि त समुद्रतिर, धेरै हावा चल्यो अनि डरै मर्दो भयो। आज चाहिँ यतातिर आइदिएको। हेरौँ अब के छ यहाँको हालखबर। यहाँ मान्छेहरूको चहलपहल बाक्लै रहेछ। अब चाहिँ मान्छेहरू डराउन छाडिसकेका छन्, किनभनेदेखि अब खासै मानवीय क्षति त्यति नभए तापनि अब दैनिकी जस्तै भयो नि त, पड्किने, साइरन अलार्महरू र साइरनहरू लाग्ने, अनि त्यही भएर मान्छेहरू डराउन छाडिसकेका छन्। अब घुमफिर गरेर अलिकति हल्का पसिना निकालेर जानेछु। उताभन्दा यता अलि रमाइलो छ, मान्छेहरू भिडभाड हुने रहेछ। यहाँ चाहिँ यसो फ्यामिली ग्यादरिङहरू गर्नको लागि चाहिँ राम्रो छ। फ्यामिलीहरू बसेर, साथीभाइहरू बसेर यसो पार्टी सार्टी गर्नलाई पनि राम्रो छ ठाउँहरू। बस्ने कुर्सीहरू राखिदिएको छ। दिनभरिको दुःख भुलाएर साँझ खेर चाहिँ मान्छेहरू सबै दिनभरि चाहिँ अब ड्युटीमा व्यस्त हुन्छ नि त, ड्युटीमा काममा व्यस्त हुनु पऱ्यो। अब साँझ चाहिँ सबै दुःखलाई बिर्सेर रिल्याक्स गर्न पनि आउनेछन् र एक्सर्साइजहरू गर्न आफ्नो स्वास्थ्यको लागि ख्याल राख्दै मान्छेहरू पार्कतिर आउने गर्दछन्। मेरो पनि एक राउन्ड पुगिसकेको छ। अब अरू एक दुई राउन्ड के कति हुन्छ लगाउँछु र पुसअप सुसअप जम्पिङ ज्याक इधर उधर गरेर निक्लिनेछु। फुटसल, ए यहाँ फुटसल पनि भइरहेको रहेछ, केटाकेटीहरू खेलिरहेछन् गेम भित्रतिर। त्यो पनि एकछिन हेरिहालौँ नि त। के हो, फुड डेलिभरी टिम पो छ त त्यहाँ त। रमाइलो गरिरहेछन्। चिया पानी नास्ता गर्ने ठाउँ पनि छ यहाँनिर। के लेखेको छ? हिडन गार्डन क्याफे अरे। अब चाहिँ म फर्केको अवस्था हो। घुमफिर गर्दा गर्दै अब टाइम पनि भइसक्यो, 6:30 बजिसकेको छ। अनि ड्युटी पनि जानुपर्ने भएको हुनाले अब म फर्किँदैछु रुमतिर। नुहाइधुवाइ गर्ने हो, फ्रेस हुने हो, 8 बजे ड्युटी लागि रेडी भएर निक्लिने हो। तबसम्मको लागि हेर्दै गर्नुहोला, अन्त्यसम्म हेर्ने कोसिस गर्नुहोला। मेरो भिडियोमा चाहिँ, च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भनेदेखि ट्याक्क लगाएर सब्सक्राइब पनि गरिदिनुहोस्। मन परेमा लाइक गर्नुहोस् र कमेन्ट गर्नुहोस्। कमेन्टमा यस्तो गर्नुहोस् कि मेरो कमी कमजोरीहरूलाई औँल्याएर कमेन्ट गर्नुहोस्, जसको कारणले गर्दा मैले चाहिँ मेरो भिडियोमा केही सुधार गर्न सकौँ भन्दै नेक्स्ट डे नेक्स्ट भिडियोको साथ भेट्नेको बाचा गर्दै आजलाई यति नै। बाई बाई, नमस्ते, गुड इभिनिङ।